भदौ 23 गते भ्रष्टाचार र बेथिति विरुद्ध जेनजी पुस्ताले गरेको प्रदर्शनका क्रममा राज्यबाट भएको दमन र भदौ 24 गते भौतिक संरचनामा भएको आगजनी तथा तोडफोडका घटनामा संलग्नलाई छानबिन गरी कारबाहीको दायरामा ल्याउन सरकारले उच्चस्तरीय जाँचबुझ आयोग गठन गरेको छ। प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको सरकारले गठन गरेको यस आयोगमा विशेष अदालतका पूर्व अध्यक्ष गौरीबहादुर कार्की संयोजक तथा नेपाल प्रहरीका पूर्व एआईजी विज्ञानराज शर्मा र कानूनविद विन्देश्वरी भण्डारी सदस्य छन्। जाँचबुझ आयोगलाई छानबिन प्रतिवेदन तयार गर्न 3 महिनाको म्याद दिइएको छ।
भाद्र 23 र 24 गतेको घटनासँग सम्बन्धित रहेर जाँचबुझ आयोग गठन गर्नुपर्छ भन्ने जुन योभन्दा अगाडि नै सैद्धान्तिक निर्णय भइसकेको थियो, त्यो सैद्धान्तिक निर्णय बमोजिम आज जाँचबुझ आयोग गठन भएको छ। जाँचबुझ आयोग ऐन अन्तर्गतको आयोग हो यो, र यो उच्चस्तरीय आयोग हो, न्यायिक जाँचबुझ आयोग हो यो। र यसको अध्यक्षमा पूर्व न्यायाधीश गौरीबहादुर कार्की रहनुभएको छ।
भदौ 23 गते भ्रष्टाचार विरुद्ध जेनजी पुस्ताको शान्तिपूर्ण प्रदर्शनमा सुरक्षाकर्मीले अन्धाधुन्दा गोली चलाउँदा काठमाडौँमा 19 जना र सुनसरीमा 2 जना गरी 21 जनाको ज्यान गएको थियो। ज्यान गुमाएका सबै जसोको पोस्टमार्टम रिपोर्टमा टाउको र छातीमा गोली लागेको भेटिएको छ। राज्यपक्षको बर्बर दमन विरुद्ध भदौ 24 गते जेनजी विद्रोहले विध्वंस रूप लियो। आन्दोलनको आँधीबेरीमा सिंगो देश चल्यो। सिंहदरबार, संसद भवन, सर्वोच्च अदालत सहितका सरकारी संरचना मात्र होइन, भाटभटेनी सुपरमार्केट र हिल्टन होटल सहित ठूला व्यावसायिक भवनहरू छिनभरमै खरानी बने। भाटभटेनी सहित विभिन्न स्थानमा जलेर र अन्य कारणले जेनजी आन्दोलनमा 74 जनाको मृत्यु भएको सरकारी तथ्याङ्क छ। भदौ 23 गतेको आन्दोलन दबाउन शक्तिको दुरुपयोग गरेको तर्कसहित निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक, काठमाडौँका प्रमुख जिल्ला अधिकारी छवि रिजाललाई तत्काल पक्राउ गर्नुपर्ने माग गर्दै जेनजी समूहले अन्तरिम सरकारमाथि दबाव तीव्र पारेको छ।
रमेश लेखक र केपी शर्मा ओलीको आदेश बिना गोली चल्छ यो देशमा? कि यिनीहरू भनिदिनु पर्यो हामी अर्काको दलाल थियौँ है, यिनीहरू भनिदिनु पर्यो यो देश हामीले चलाउँदैनौँ, यो चलाउने मान्छे अरू नै हो, प्रहरी पनि अरूले चलाउँछन्, सेना पनि अरूले चलाउँछन् भनेर भनिदिनु पर्यो कि यो देशको प्रधानमन्त्री र गृहमन्त्रीले यसको जिम्मेवारी लिनुपर्छ। यी दुईटा र यहाँको सिडिओ, यो तीनजनालाई तत्काल पक्राउ गरेर यिनीहरूलाई कानुनी कटघरामा उभ्याउनको लागि यो सरकारले हाम्रो
जेनजी समूहले तत्कालीन प्रधानमन्त्री ओली, गृहमन्त्री लेखक र सिडिओलाई तत्काल पक्राउ गरेर अनुसन्धानको माग गरिरहँदा आन्दोलनमा प्रहरीले टाउको र छातीमै ताकी ताकी गोली नचलाउने तर्कसहित घुसपैठ गरी सार्प सुटर वा स्पाइनरहरूबाट गोली चलाइएको दावी हुन थालेको छ। ओलीले जेनजी आन्दोलनका क्रममा सुरक्षाकर्मीको हतियारबाट ती गोली नचलेको दावी गरेका छन्। जेनजी आन्दोलनमा फरक अवतारमा देखिएका नकाबधारीहरू को हुन्? आन्दोलनमा स्वयंसेवकको रूपमा खटिएको हामी नेपाली संस्थाले उनीहरू आफ्नो स्वयंसेवक भएको जवाफ दिइसकेको छ। तथापि यसबारे आम जिज्ञासा कायमै छ। यी सबैको भ्रम र यथार्थ पत्ता लगाएर एकिन तथ्य खोज्ने जिम्मा जाँचबुझ आयोगको हो। आयोगले यसबारे ब्लास्टिक परीक्षण गरेर अनुसन्धान गर्नुपर्ने सुझाव जानकारहरूको छ। कांग्रेस सभापति शेरबहादुर देउबा निवासमा जलेका नोटका अंशहरू भेटिएको तथ्य र पैसाको सुरुङ रहेको हल्ला भ्रामक हो कि सत्य खोतल्नु पर्नेछ। देउबा दम्पतिमाथि धारिलो हतियार कसले प्रहार गर्यो पत्ता लगाउनु पर्नेछ। संसद भवन, सिंहदरबार, सर्वोच्च अदालत सहित सरकारी संरचना जलाउनेहरूको विवरण, अझ सर्वोच्च अदालतमा ठूला नेताहरू जोडिएको भुटानी शरणार्थी प्रकरण र सहकारी मुद्दाका मिसिल भएको फाँट नै निशानामा पर्नु र बढी क्षति हुनुको रहस्य के हो, जाँचबुझ आयोगले केलाउनु पर्नेछ। भाटभटेनीमा चाउचाउ चोरी गर्नेदेखि देशभरका सरकारी अड्डा, नेताहरूका घर तोडफोड एवं आगजनीका घटना जाँचबुझ गर्ने जिम्मा आयोगलाई दिइएको छ। कारागारभित्र भएको हुलदङ्गा र 10,000 भन्दा बढी कैदी फरार भएको विषय समेत छानबिन गर्नुपर्नेछ। 45 दिनमा आयोगले तयार गर्ने प्रतिवेदन अन्तरिम सरकारको समेत परीक्षा हो।
यस्तो ठुलो आन्दोलन, क्रान्ति आन्दोलनमा कहिलेकाहीँ च्यापचुप्प समातेर गरिएका पनि विश्वमा उदाहरण छन्। तिनीहरूलाई नजरबन्दमा राखेर इन्भेस्टिगेसन गर्दै गरेको अवस्था। तर यहाँ त उनीहरूलाई चाहिँ लगेर राखेर फेरि छोडिएको अवस्था छ। त्यसकारण अहिले अब हामी जस्तो एउटा चाहिँ हिजो काम गरेर आएको जिम्मेवार व्यक्तिले त्यसै हावामा बोलेर त हुँदैन हो कि। त्यसकारण अब त्यो चाहिँ त्यस्तो किसिमको माग छ भने अहिलेको सरकारले के अनुमान गरिरहेछ त त्यसमा?
उनीहरूलाई त्यसै राख्दाखेरि प्रमाण नष्ट हुन्छ भन्ने लाग्छ भने अब उनीहरूको सोचाइ हो त्यो हो।
सादा जीवनशैली र खरो स्वभावकै कारण आफ्नो जिम्मेवारीमा हुँदा कैयौं भ्रष्टाचारका मुद्दामा कठोर नीति अपनाएका कारण चर्चित पात्र चिकित्सा शिक्षा अनियमितता जाँचबुझ आयोग, सहकारी जाँचबुझ आयोग, मिटर ब्याज छानबिन आयोग लगायतमा बसेर काम गरिसकेका गौरीबहादुर कार्की नेतृत्वको टोलीले 45 दिनमा कसरी न्यायपूर्ण र निष्पक्ष छानबिन गर्दै निष्कर्षमा पुर्याउँछ भन्नेमा चासो पक्कै छ। आयोगको प्रतिवेदनले केवल दोषीलाई औँल्याउने मात्र होइन, दण्डहीनताको अन्त्य र विधिको शासन पुनर्स्थापना गर्न सक्छ कि सक्दैन भन्ने कुराले नै मुलुकको आगामी दिशा तय गर्नेछ।